कालेबुङ सम्पूर्ण जनता सबैलाई तपाईहरुलाई धन्यवाद छ। अनि गोर्खा दुःख निवारणको लक्ष्य के हो, यसको एम के हो, तपाईहरुले अलिकति सुनिहाल्नुभयो। र हाम्रो चाहिँ के छ भने मानव धर्म नै माधव सेवा भन्ने मन्त्रलाई हामीले जहिले पनि हामी स्वीकारिरहेका छौँ, गर्दैछौँ पनि।
अघि राखेर
अहिलेको जमाना, अहिलेको परिवेश मिडियाको बहुत जरुरी छ। र गोर्खा दुःख निवारक सम्मेलनले कालेबुङको निमित्त धेरैवटा कामहरू गरिसकेको छ। तर दुःखको कुरा, हामीले कुनै गरेको कार्यलाई कसैले पनि सराहना र कुनै मिडियाले पनि यसलाई प्रचार प्रसार नगरिदिएकोमा ठिकै छ, होइन, नगरिदिएकोमा दुःख लाग्छ।
पासाङ शेर्पा थाप्नुहोस्।
किनभने तपाईँ।
हार्दिक धन्यवाद दिन्छौँ हिमाली ब्लाइन्ड पर्सन्स एसोसिएसनको तर्फबाट। र विगतको दिनहरूमा पनि तपाईँहरूले हामीलाई एक दुईचोटि यसरी नै सम्झना गरिकन हामीलाई रासिन पानीको सहायताबाट हामीलाई खुसी पार्नुभएको थियो। र यस घडी हामीलाई तपाईँहरूले बोलाएर हाम्रो हिमाली ब्लाइन्ड पर्सन एसोसिएसन कालेबुङमा रहेका जति पनि दृष्टिहीन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कम्बल बाँड्ने निर्णय लिनुभयो र तपाईँहरूको सम्झना हामीहरूको एसोसिएसनप्रति रहेकोले गर्दा हामी हिमाली ब्लाइन्ड पर्सन एसोसिएसन तपाईँहरूप्रति, दुःख निवारण संस्थाप्रति आभार व्यक्त गर्दछौँ। र तपाईँहरूले हामीलाई 40-45जना ल्याउनु सक्नुहुन्छ भन्नुभएको थियो। हाम्रो धेरैजना दृष्टिहीन दाजुभाइ दिदीबहिनीहरू गाउँघरमा छन्, उनीहरूको गाइड छैन, कोही अति नै वृद्ध छ, हिँड्नु सक्दैन। र म के तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँ जतिजना हामी छौँ, यहाँ बस्नेले त पाउँछै पाउँछ, उब्रेको यदि तपाईँहरूमा कम्बल छ भने तपाईँले हामीलाई एसोसिएसनलाई दिनुभयो भने हामी हाम्रै सुविधा अनुसार उनीहरूको घरसम्म पुर्याइदिने थियौँ र कोही बेला उनीहरू हाम्रो अफिसमा आएर हामीसँग बातचित गर्छ, त्यति बेला हामी उहाँहरूलाई दिन सक्छौँ।
गोर्खा दुःख निवारक सम्मेलन यो 1933 सालमा स्थापित भएको। यसको मुख्य उद्देश्य नै जनसेवा, जहाँ जनसेवा जो विपन्न परिवारलाई मात्रै नगरेर हामीले शिक्षा तर्फपट्टि पनि हामीले पुरा ध्यान दिएको छौँ। गोर्खा दुःख निवारक सम्मेलनले यहाँ छात्र छात्राहरूलाई जो लाई विशेष रूपमा जहाँ चाहिँ उनीहरू आर्थिक अवस्थामा कमजोर भएकाहरूलाई पनि हामीले हरेक वर्ष 10,000 गरेर कमसेकम 10जना, 8देखि 10जनासम्मलाई हामीले दिने गरेको छौँ। यसरी नै यो संस्था चाहिँ र कुन हिसाबले जनसेवा गर्नु सकिन्छ त्यसमा मात्रै ध्यान दिएर हामी विभिन्न गाउँ बस्तीमा पनि गएर पहिरोमा होस्, भूकम्पमा होस् र हेल्थ क्याम्प गरेर हुन्छ कि यसरी नयाँ नयाँ लुगाहरू फाटाहरू दिएर हामीले सहायता गरिरहेका छौँ। र आज पनि यस अगाडि पनि ये हामीले ब्लाइन्ड एसोसिएसनलाई हामीले यसको गत वर्ष पनि हामीले रासन पानी र यसरी नै कम्बल दिएका थियौँ। तर यो वर्ष हामी अलिकति ढिलो जस्तो भयौँ कम्बल बाँड्नुमा पनि, किनभनेदेखि हाम्रो सेक्रेटरी स्वयं अलिकति अस्वस्थ, म पनि बाहिर भएकोले गर्दाखेरि हाम्रो संस्थाका कति सदस्यहरू बाहिर गएको हुनाले कि अहिले अपरझट्ट हामीले यो गरेको र हामीले यो वर्ष चाहिँ हामीले कमसेकम 50जना जस्तोलाई चाहिँ कम्बल दियौँ। तर एउटा सानो हाम्रो एउटा भेट मात्रै उहाँहरूलाई र यसको अगाडि यसको पछाडि हामी अझ गर्नेछौँ विभिन्न जग्गामा गएर। जस्तै अहिले हालमा हामीले एउटा प्रोजेक्ट जस्तो लिएको छौँ यो विद्यान स्कुलमा, त्यहाँ हामीले एउटा उहाँको स्कुलको फेन्सिङहरू लगाइदिने काम गरेको छौँ। हामी जब गएका थियौँ त्यो स्कुलमा ग्राउन्डमा खाली केही छैन, नानीहरू खेल्दाखेरि लड्ने डर, गोली खेल्दाखेरि तल जङ्गलमा जाने, त्यो हामीलाई जनाउँदाखेरि हामीलाई एउटा दरखास्त जस्तो गरे कि यसमा हामीले तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले दिएको थियौँ। र अहिले त्यो काम सम्पूर्ण भएको छ।
र त्यस पश्चात हामी अझ उहाँहरूलाई उहाँ गाउँमा गएर पनि हामी तुरन्त अब छिट्टै नै अब यही हप्ता अन्दरमा भित्रमा गएर त्यहाँ पनि कम्बल बाँड्ने, खाता पेन्सिलहरू बाँड्ने हाम्रो प्रयोजना यो योजना छ र हो सेवा गर्नु पाउँदाखेरि हामीलाई खुसी लाग्छ। धन्यवाद।